दर्शकवृन्द, त्यसै गरेर यहाँ स्वतन्त्र नागरिकका दिदीभाइ तथा दाजुबहिनीहरू यहाँ यसरी यो दमक बजारको यो चोकैमा उहाँहरूले यो घुम्तीमा उहाँहरूले सरसफाइको काम गरिराख्नु भएको छ। तपाईँहरूलाई म यसरी प्रत्यक्ष देखाउँदै आइरहेको छु। र यहाँ चाहिँ विशेष गरी यो दमक बजारको तपाईँहरूले यो भ्यू देखिहाल्नुभयो। यसको केही साइडमा चाहिँ यसरी यहाँ धेरै नै फोहोर मैला र साथै यहाँनिर चाहिँ झारहरू पलाएको हुनाले गर्दाखेरि यहाँ स्वतन्त्र नागरिकका हाम्रा स्वतन्त्र नागरिकहरूले चाहिँ सरसफाइ गरिराख्नु भएको छ। र नमस्कार दिदी, नमस्कार। हजुर, भर्खर आइपुगेको र यसरी खटिराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले? सक्दो भिडियोलाई सेयर गर्नुहोला भन्न चाहन्छु। नमस्कार हजुर, नमस्कार। ल है, गर्दै गर्नुहोला है।
हुन्छ।
यसरी दिदीबहिनी दाजुभाइहरू जुट्नु भएको छ। एउटा खुसीको कुरा, हर्क साम्पाङ रेभोल्युसन आज देशव्यापी रूपमा चाहिँ आज सञ्चालन भइरहेको यहाँहरूलाई मैले जानकारी दिन चाहेँ, दिइरहेको छु। र यसरी यो गार्डन एउटा दमक बजारको चाहिँ यो चोकैमा भएको यो एउटा गार्डनको रूपमा रहेको यो यसलाई बाउन्ड्री गरेर राखिएको छ। यसलाई चाहिँ उहाँहरूले संरक्षणका साथसाथै एउटा सरसफाइ पनि गरिराख्नु भएको छ। यहाँ आइटम आइटमका फुलहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आज यहाँ दाजुभाइहरू विशेष गरेर यहाँनिर खटिराख्नु भएको छ। आज मैले अलिकति नयाँ नयाँहरू देखिरहेको छु, म नयाँहरूसँग जोडिन चाहन्छु। दाजु नमस्कार है, आराम हुनुहुन्छ नि?
नमस्कार हजुर, आरामै आराम।
मैले आज चाहिँ श्रमदाताहरू चाहिँ नयाँ देखिरहेको छु। हजुरहरू चाहिँ आजदेखि जोडिनु भएको हो?
हजुर, आज हो तपाईँलाई, आज हाम्रो गौरादह 7।
गौरदाबाट आउनुभएको हो?
हजुर, हामी गौरादहबाट हो।
ए, कतिजना आउनु भएको छ?
हामी टिममा छौँ, 5जना छौँ तपाईँलाई।
5जना आउनु भएको छ। ए, गौरदाबाट भनेपछि तपाईँहरू बिर्तामोड गौरदा यता तलबाट चाहिँ?
होइन, यता तल कमलदेखि मुनि हो।
ए, कमलदेखि चाहिँ आउनुभएको?
हजुर, कमलदेखि मुनिको भागलाई हामी गौरादह भन्छ तपाईँलाई।
ए, कमल
धेरै टाढा छैन, दमकबाट तपाईँलाई 11 किलोमिटर तल पर्छ।
11 किलोमिटर।
हजुर, त्यो हुँदाखेरि हाम्रो नगरपालिका गौरादहलाई टच हुन्छ तपाईँलाई।
ए ए ए तपाईँहरूको क्षेत्रमा त यो खालको अभियानहरू त सुरु भएको छैन।
छैन, त्यो
त्यहाँबाट चाहिँ अब तपाईँहरू यहाँ दमकमा जोडिन आउनु भएको छ है, कतिको खुसी हुनुहुन्छ?
एकदम हामी त ह्याप्पी हो तपाईँलाई, किनकि श्रमदान अहिलेको समयको टटटारो आवश्यकता हो।
हजुर हजुर हजुर
त्यसलाई महसुस गर्दै यहाँ पनि हाम्रो राम्रो काम छ भने त्यसलाई अनुसरण किन नगर्ने भन्ने पाटो हाम्रो हो।
हजुर हजुर
त्यही भएर हामी युवाहरू यहाँ 5जना छौँ, यसलाई नै अनुसरण गर्नुपर्छ।
हजुर हजुर
हामीले धेरै आलोचना गर्ने भन्दा पनि कामलाई चाहिँ राम्रो कामलाई फलो गर्नुपर्छ भन्ने हाम्रो भिजन हो तपाईँलाई।
हजुर हो हो, एकदम। को मान्छेले के गर्यो भन्ने कुरातिर नगइकन होइन,
हजुर, त्यो त्यतातिर जानु हुँदैन भन्ने हाम्रो पाटो हो।
यस कामलाई नै फलो गरौँ भन्ने।
हजुर, एकदमै हाम्रो त्यो भिजन भएर हामी जोडेका छौँ। आज हामीले धेरै कुराहरू सिक्न पायौँ।
हजुर
हामीले मिका सरसँग पनि हामीले कुराकानी गरिसकेका छौँ होइन।
हजुर हजुर। जस्तै नै सर, अब तपाईँहरू यहाँ दमकमा जोडिन आउनुभएको छ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू प्रभावित चाहिँ कहाँबाट हुनुभयो, को मार्फत चाहिँ?
हामी चाहिँ हाम्रो हुनुहुन्छ धरानका मेयर हुनुहुन्छ हर्क साम्पाङ सरको त्यो एउटा देशप्रतिको लगाव, इमान्दारपन, त्यहाँबाट उहाँले जुन दिनरात भनेर एउटा देशप्रति इमान्दार भएर काम गर्नुभएको छ, जुन विकास विचार सँगसँगै विकास चाहिँ श्रमबाट हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ उहाँले जुन बुझाउनु भयो, हामीले त्यो कुरालाई आजको समयमा अनुसरण गर्न आवश्यक छ, नितान्त आवश्यक छ भनेर हामी चाहिँ यहाँबाट त्यो उहाँहरूबाट सिकेर हामी यहाँ आएको तपाईँलाई।
हजुर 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 हजुर। ए, भनेपछि तपाईँले हर्क साम्पाङको भिजनलाई फलो गर्दै हुनुहुन्छ?
एकदम अनिवार्य। हामी त के अरे कुनै पनि व्यक्तिको पार्टी नभइकन कुनै पनि व्यक्ति एकदम इमान्दार भएर देशप्रति लगाव राखेर गर्छ भने हामी चाहिँ हाम्रो तर्फबाट हो, व्यक्तिगत यो स्वतन्त्रता हो, तपाईँलाई कसैले विचार राख्ने कुरा अब हाम्रो चाहिँ त्यो हुन्छ।
हजुर एकदमै।
तपाईँलाई राम्रोलाई हामी एकदम लाइक गर्छौँ तपाईँलाई।
हजुर,
हाम्रोमा चाहिँ अलिक बढी बोल्ने प्रथा भएर अलिकति हामी पछि परेको हौँ कि भन्ने जस्तो लाग्छ मलाई।
साँच्चै नै यो कुरा एकदम सही कुरा गर्नुभयो। अब जस्तै अब हर्क साम्पाङको भिजनलाई तपाईँहरूले फलो गरिराख्नु भएको छ, गर्दै आउनु भएको छ र तपाईँ आज यहाँनिर जोडिनु पनि भयो। तर हर्क साम्पाङको भिजनले नै देशलाई चाहिँ अब परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ तपाईँमा कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै होइन, अहिलेको तपाईँलाई आवश्यकता, एकदमै आवश्यकता चाहिँ यो हो तपाईँलाई। श्रमले गर्दा चाहिँ के भने मान्छे एउटा स्वस्थ नभइकन त्यो मात्रै नभएर समग्र देशको लागि पनि एउटा म्यासेज हो तपाईँलाई क्या।
हजुर
किनभने अहिलेको समयमा ऋणमाथि ऋण छ छैन कि राज्य एउटा आर्थिक रूपले इकोनोमिक सेक्टरबाट हेर्ने भने हामीलाई विक छ र अहिलेको समयमा श्रम नै एउटा अल्टरनेटिभ हो तपाईँलाई, जुन चाहिँ कुनै पनि बिना 0% लगानीमा इन्भेस्टमेन्टमा हामी एकदमै हामी एक आपसमा मिलौँ भने त्यो काम चाहिँ ठुलो काम हुन्छ तपाईँलाई।
हो हजुर
त्यो भएर यो चाहिँ एकदमै आवश्यकता हो तपाईँलाई,
हो। अब जस्तै धरानमा त अब श्रमदानबाटै लाखौँको चाहिँ अब आय स्रोतको बाटोहरू पनि बनाइसक्नु भएको छ। अब त्यस्तै तरिकाले दमकमा पनि गर्न सकिन्छ कि सकिँदैन?
एकदम सकिन्छ तपाईँलाई, किनकि यहाँ धेरै मान्छेहरू लाग्नु भएको छ। यसबाटै हामीले एउटा सुरुवात भएको देखिन्छ तपाईँलाई।
हो हो
सुरुवात सबै ठाउँमा देखिनुपर्छ, किनकि राम्रो काम गर्नको लागि 753 स्थानीय तह छ, सबैले यसलाई चाहिँ स्वीकार गर्नुपर्छ।
हजुर हजुर।
यो चाहिँ हामीले तर म भन्ने भन्दा पनि देशका लागि हामी एकजुट भयौँ भने एक घन्टा चोकमा बसेर हामीले कुनै पनि कुरालाई राम्रो कुराहरू भन्यौँ भने पनि, महान विचार राख्यौँ भने पनि, त्योभन्दा यहाँ आएर चाहिँ हामी स्थलमा आएर चाहिँ एउटा एक घन्टा हामीले श्रमदान गऱ्यो भने सबैभन्दा उपयुक्त र महान मान्छे चाहिँ श्रमदानबाट भन्छ।
हो हो
किनकि हामीले चोकमा बसेर एक घन्टा हामीले समय व्यतीत गर्नुभन्दा यहाँ आएर गर्नु चाहिँ सबैभन्दा मलाई लाग्छ फ्रुटफुल हुन्छ।
हो हो। अब जस्तै देशमा हर्क साम्पाङले श्रमदानको अभियान चलाउनु भयो, तर कसै कसै व्यक्तिहरूबाट चाहिँ यस्तो खालको पनि आइरहेछ कि यो श्रमदान होइन कि यो जनतामा चाहिँ यो भ्रमदान हो भन्ने खालको पनि एउटा यस्तो खालको शब्दहरू पनि आइरहेछ।
त्यो उहाँहरूलाई लाग्नु त्यो बेग्लै पक्ष हो, तर यथार्थमा जुन भएको छ फिल्डमा देखिने कुरा भनेको बेग्लै छ।
हो हजुर हजुर।
त्यो विरोध भन्ने कुरा हुन्छ, तर हामी विरोधमाथि विरोध नगरौँ, विरोध गर्नेलाई पनि सम्मान गरौँ। एक दिन आफै थाहा हुन्छ कि सत्य कुरो के हो भन्ने कुरा देखिन्छ।
हो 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 एकदमै हुन्छ। धन्यवाद तपाईँलाई, तपाईँले जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
धन्यवाद। सिलबहादुर राई, म गौरादह नगरपालिका वार्ड नम्बर 7बाट हो। तपाईँलाई म पनि तपाईँलाई विभिन्न सामाजिक कामहरूमा जोडिएर अलिकति दिनुपर्छ, केही दिनुपर्छ, निस्वार्थ भावले दिनुपर्छ भनेर जोडिया हो तपाईँलाई।
हजुर हजुर हजुर।
किनकि यो सिक्न पाउँदा आज धेरै कुराहरू मैले एउटा ज्ञान एक ठाउँमा होला, तपाईँलाई व्यवहारिक पाठ एक ठाउँमा छ तपाईँलाई, त्यही भएर आज धेरै कुरा सिक्न पाइयो।
ए हो हो एकदमै। हजुर हजुर।
तपाईँहरूलाई पनि धन्यवाद, दमकलाई नै धन्यवाद।
के भन्न चाहनुहुन्छ दमकवासीहरूलाई, के भन्न चाहनुहुन्छ?
एकदमै यो काम त एकदमै सबै लाग्नुपर्छ, यो दमकका हरेक मान्छेहरू लाग्नुपर्छ। र धरानपछि अर्को एउटा मैले हेर्दा तल्लो भेगमा तपाईँलाई दमक सबैभन्दा सचेत नागरिक भएको देखियो।
एकदमै एकदमै। अब परिवर्तन, अब यो झापा जिल्लामा परिवर्तन ल्याउनुपर्छ भने यदि दमक सहरबाट ल्याउनुपर्छ भन्ने तपाईँहरूको मान्यता?
र यसलाई यहाँ मेयरज्यूले पनि एकदमै सही हो तपाईँलाई। दमक अहिले बनिया छ, अब त्यसै गरी सबैतिर हुनु पर्यो।
हजुर हजुर
यसलाई चाहिँ तपाईँलाई गौरादह कमल सँगसँगै गौरीगञ्ज होइन, अब झापामा 15वटा स्थानीय तह छन्, यो प्रायः सबैतिर भयो भने चाहिँ किनकि आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तो भयो क्या तपाईँलाई।
हजुर हजुर। हो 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 एकदमै।
त्यही भएर यसको लागि हामी पार्टी बनाऊ, हामी व्यक्ति नहेरौँ क्या तपाईँलाई, त्यो विवादले हामी नबढाउँ अगाडि, कामले चाहिँ अगाडि बढौँ भन्ने कुरा हो।
हवस्, धन्यवाद है त, धन्यवाद। दर्शक महानुभावहरू, यहाँनिर अलिकति दमक बजारभन्दा फरक, दमक नगरपालिकाभन्दा फरक नगरपालिकाबाट आएर एकजना युवाले यहाँनिर श्रमदान गरिराख्नु भएको रहेछ र उहाँले यहाँ निकै नै राम्रो खालको सन्देश दिएर उहाँ यहाँबाट बिदा हुनुभएको छ। र दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ यहाँ यति धेरै युवाहरू जागरुक भएर यहाँनिर यसरी श्रमदानको एउटा श्रमदाताको चाहिँ एउटा ट्याग बोकेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। दर्शक महानुभावहरू, अलिक अगाडि म जान चाहन्छु। दर्शकवृन्द, उहाँहरूले आज बिहान बिहानै यति राम्रो काम गरिसक्नु भएको छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइडमा हेर्ने हो भने यहाँनिर पसलहरू राखिएको छ। यो पसलको अगाडि पनि उहाँहरूले गएर सरसफाइ गरिसक्नु भएको छ, तर यो पसलको घर अगाडि, आफ्नो घर अगाडि रहेको ठाउँमा आफैले सरसफाइ गर्नुपर्ने ठाउँहरूमा तर यहाँनिर सरसफाइहरू गरिएको छैन दर्शक महानुभावहरू। तर आज स्वतन्त्र नागरिकहरू स्थापित भइसकेपछि यहाँनिर चाहिँ यसरी सरसफाइहरू भइरहेको छ, तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। विश्वबाट आज हेरिराख्नु भएको छ। धरानको उदाहरणमा आज यो दमक बजारमा पनि एउटा उदाहरणको रूपमा कामहरू भइरहेको छ। यहाँहरूलाई मैले जानकारी दिन चाहेँ। दर्शक महानुभावहरू, यो अस्तव्यस्त भएको यो सहरलाई आज व्यस्त को रूपमा उहाँहरूले परिणत गराउँदै हुन्छ। र आज यहाँ फेरि एकजना हाम्रो दाइ हुनुहुन्छ, उहाँसँग म छोटो जोडिन चाहेँ। दाजु नमस्कार, तपाईँहरू यति चाँडो यति हौसलाका साथ बिहान बिहानै उपस्थित हुनुहुन्छ, तपाईँहरूमा यो एनर्जी कहाँबाट आउँछ होला यति बिहान बिहानै?
नमस्कार।
के हो दाजु भनिदिनुहोस् न ल।
हामी चाहिँ यसो भनौँ न, आज चाहिँ हामी अब डिटेलमा बताउनु पर्दा तपाईँहरूलाई पनि थाहा छ, लगभग तपाईँहरूले कभर गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
हामी 8औँ हप्तामा छौँ आज।
हो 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 हो, 8 हप्ता हो।
बिहान 5 बजी नै हामी यहाँ हुन्छौँ, त्यहाँदेखि सुरु भएको।
हो
त्यस पछाडि पनि अब नगर प्रमुखहरू पनि अलिकति 6 बजे पछाडि उहाँहरू पनि आउनुभयो र अहिले चाहिँ उहाँहरूको कामले गर्दा गइसक्नु भएको छ।
हजुर। हो
अनि हामी चाहिँ खटिरहेको छौँ, पानी अलिअलि हल्का परिरहेछ।
हो
आजको हाम्रो अभियान चाहिँ तपाईँलाई अलिकति डिटेलमा बताइदिनु पर्दा कस्तो भयो भने, हामी बस पार्कलाई टार्गेट गरेका थियौँ, तर यो जुन हामीले यो पहिलो हप्तामा गरेका थियौँ, यो एरिया तपाईँलाई थाहा छ, पहिलो हप्तामा गरेको, तर फेरि लगभग त्यस्तै अवस्थामा पुगिसकेको।
हजुर हजुर। हजुर। ए, तपाईँहरूले पहिलो हप्तामा गर्नुभएको थियो यो यहाँबाट, तर त्यस्तै त्यही अवस्थामा पुग्यो।
सुरु गरेको चाहिँ यहाँबाट गरेको हामी। त्यही अवस्थामा पुगेपछि फेरि हामीले उता जाने क्रमलाई त्यागेर छोडेर विचार गरेर बदलिएर फेरि यसैलाई हामी सफा गरौँ न त, जुन हाम्रो
हजुर। होइन, यो आठौँ हप्तासम्म आइराख्दाखेरि पनि यहाँका
हामी चोकदेखि छोड्न सकेका छैनौँ। अनि त्यसले गर्दा सफाइ अभियानमा लगभग भनौँ न आजसम्म हामीले लगभग 50 ट्रक जति यहाँबाट फोहोर फ्याँकेको डिटेल आउँछ।
आमामा 50 ट्रक।
भनेको यहाँबाट लगेर हामीले गोर्खा डिपार्टमेन्टसम्म, अनि यतिमै हामी अल्मलिरहेका छौँ आठौँ हप्तामा।
हजुर। आठौँ हप्तासम्म। आठौँ हप्ता भनेको त थोरै समय त होइन, लगभग तपाईँको 2 हप्ता 2 महिना हो होइन?
होइन, धेरै नै हो। जस्तो कि अब हामी 2 महिना हो, अनि हामीले भनेको लगभग 100 जनाभन्दा कमी कहिले पनि छैनौँ।
छैन।
अनि त्यतिले हामीले अब प्रत्येक शनिबार काम गर्दा पनि यो खालको सफाइ गर्ने गरिन सक्ने अवस्था देखिँदै छैन। तर पनि हामीले कस्तो भने अब हामीले यसरी सधैँ सफाइ आफू मात्रै गरेर नहुने हुँदा हामीले अलिकति जनचेतना पनि जगाउने, जनचेतनामूलक कुराहरूलाई प्रमोट गर्ने भन्ने विषयमा चाहिँ हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ र त्यो नगरको अथवा सरसफाइ अभियानमा को नीति अनुसार यो स्थानीयवासी दोकानदार अथवा व्यवसायीहरूले पनि त्यसलाई पालना गरिदिनु भयो भने हामीले यति दुःख गर्नुपर्ने अवस्था आउँदैन आगामी दिनमा।
हजुर। हो हो। हजुर।
हामी त्यो खालको सोचमा छौँ, किनभने अब प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक समय यसरी यहाँ मात्रै खर्च गरेर हुँदैन। हाम्रो अभियान भनेको भोलि गएर अन्य रतुवाको तटबन्धन विषयमा अनि वनमा वृक्षारोपणको कुराहरू पनि छन्, त्यतातिर पनि हामी लाग्नेछौँ होइन।
हुँदैन। अब तपाईँहरूको त वृक्षारोपणको गर्ने समय त आइसक्यो नि त अब होइन? अहिले त
आइसकेको छ र यो अर्को हप्ता शनिबार चाहिँ हामी हाम्से तुम्से वनको बिचमा बेलडाङ्गीदेखि 0 पोइन्टको बिचको कति पनि खाली ठाउँहरू छ, त्यसलाई चाहिँ हामीले अब त्यहाँ वृक्षारोपण गर्ने भन्ने अभियान चलाइसकेका छौँ र बिचमा वृक्षहरू कहाँबाट उपलब्ध गर्ने त्यसको लागि समन्वय हाम्रो अध्यक्षज्यूले गरिराख्नु भएको छ।
वृक्षारोपणमा जानुहुन्छ। हजुर हजुर। हजुर हजुर हजुर। भनेपछि अब यहाँनिर यो आठौँ हप्तासम्म तपाईँहरूले आएर यो सरसफाइ गरिराख्दाखेरि पनि यहाँका स्थानीय व्यापारीहरू, जनताहरू परिवर्तन चाहिँ भएको पाउनु भएन तपाईँहरूले?
अलिकति त्यो दुःखद कुरो हो, तर पनि वास्तवमा केही साथीहरू, केही व्यवसायीहरूले चाहिँ सपोर्ट पनि गर्नुभएको छ।
हजुर।
जस्तो कि हामीले गरेको देखेर उहाँहरूले पानी दिनु अथवा अन्य केही चिजहरू सफाइको लागि सामग्रीहरू दिनु, त्यो पोजिटिभ सोच पनि हो र उहाँहरू पनि कतिजना त आएर खटिराख्नु भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरो हो।
हो।
तर अब यसलाई अझै जनचेतनामूलक तरिकाले लानु भनेको चाहिँ अलिकति नियम कानुनलाई पनि, सफाइ सम्बन्धी, सरसफाइ सम्बन्धीको नियम कानुनलाई पनि हामीले पालना गर्ने, गराउने, जस्तो नगरले त्यसलाई अलिकति कडाइका साथ गरेपछि त कसरी गरिँदैन।
हजुर। हो हो
जस्तो कि दोकान अगाडि तपाईँको डस्टबिनहरू राखिने होइन, र अन्य कुरामा भनौँ जस्तो कानुन लगाउने, सधैँ त्यहाँ फोहोर गर्ने मान्छेलाई अथवा त्यसलाई के कानुन छ त, सरसफाइ अभियानको कानुन हाम्रो के छ, एक्टले कति भेट्छ, त्यो तरिकाले लाउन सुरु गरेपछि सबै मान्छे सक्रिय अथवा सजग बन्दै जानुहुन्छ भन्ने आशाको साथ हामी यो लागिरहेछौँ।
हो हो
हामी यहाँ काम मात्रै नगर्ने भएर हामीले बिचमा त्यो विषयलाई लिएर पनि समन्वय ठाउँ ठाउँमा गरिरहेका छौँ। नगर प्रमुख र अन्य हामी जस्तो कि स्कुलहरूलाई, विद्यालयहरूलाई पनि त्यहाँको प्रिन्सिपलहरूसँग गएर कुरा राख्ने, किनभने नानी बाबुहरू स्कुल बाटोमा हिँड्दाखेरि पिएको पानी अथवा कुन बिस्कुट खाएको खोलहरू बाटोमा फ्याँकिदिने, त्यो गरेको हामीले धेरै भेटेका छौँ।
हजुर। हजुर
र त्यो चाहिँ स्कुलबाट पनि त्यो एउटा उहाँहरूलाई, त्यो नानीहरूलाई चाहिँ त्यसको विषयमा एउटा लेक्चर, बाबु यस्तो गर्नु हुँदैन, त्यो चाहिँ ठाउँमा लगेर फाल्नुपर्छ, लगेर घरको डस्टबिनमा फ्याँक अथवा बाटोमा कहीँ डस्टबिन छ त्यहाँ लगाऊ भन्ने खालको।
हजुर। हो हो।
किनभने सफाइ अभियान चाहिँ हामीले सानोतिनो तरिकाले अगाडि बढेर नहुने रहेछ भन्ने कुरो चाहिँ हामीले यो 8 हप्तामा यतिभित्रै हामी अल्मलिरहँदाखेरि त्यो महसुस गरेका छौँ।
एकदमै। हजुर। के छ अलिकति दर्शकहरूलाई, नेपाली जनताहरूलाई स्थानीय सरकारको चाहिँ कस्तो खालको कुराहरू छ, त्यो पनि नगर प्रमुखको कस्तो खालको यहाँ तपाईँहरूलाई चाहिँ मोटिभेट गरिरहेछ, के छ?
नगर प्रमुख एकदम यसमा पोजिटिभ हुनुहुन्छ होइन।
हजुर
उहाँले केही दिन अगाडि पनि एउटा रुल यो नगरपालिकामा
हजुर
सरसफाइ सम्बन्धीदेखि लिएर अन्य कुराहरूमा पनि पास गर्नुभएको छ। त्यो तपाईँहरूले सायद हेरिसक्नु भएको पनि होला, सबैलाई थाहा छ।
हजुर
अनि त्यसै कुरालाई चाहिँ लागू गर्ने विषयमा उहाँ अलिकति सक्रिय नै हुनुहुन्छ र स्वयं आफू पनि यो सरसफाइ अभियानमा आएर खटिराख्नु भएको र आफ्नो हातले काम गरिराख्नु भएको अवस्था त्यो हाम्रो लागि अत्यन्तै सकारात्मक कुरो लागेको छ।
हजुर। सक्रिय हुनुहुन्छ है? हजुर।
अनि त्यसरी नै उहाँले प्रत्येक हप्ता आइदिनु भयो भने, खटिदिनु भयो भने अन्य सबै बुद्धिजीवी साथीहरू, विद्यालयको टिचरहरूदेखि लिएर अन्य व्यापार व्यवसायीहरू पनि आएर संलग्न भइदिनुहुन्छ कि भन्ने अपेक्षा।
हजुर। ल हुन्छ, हवस्, धन्यवाद है त्यो जानकारीको लागि, धन्यवाद।